हेलो एभ्रिवान, दर्शक नमस्कार सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट। आज चाहिँ यो प्रकारको भिडियो बनाउन चाहेँ, किनभने म जहिले पनि चाहिँ गाडीभित्रै मात्रै भिडियो बनाएर हुन्छु कि, किनभने ड्युटी टाइममा चाहिँ बाहिर त्यति घुमफिर गर्न मिल्दैन। त्यसले गर्दा गाडीमा स्टेरिङमा बसेर एउटै ब्याकग्राउन्ड एउटै लोकेसनमा बनाएर भएर चाहिँ आज चाहिँ यो प्रकारको बाहिर आज अलिकति फ्री छु म। फ्री हुनुको पनि कारण एकछिन बताउँछु म। त्यसले गर्दा चाहिँ आज यो प्रकारको भिडियो बनाऊ भन्ने हिसाबले चाहिँ आज यो प्रकारको भिडियो बनाउन चाहेँ। आजको भिडियो चाहिँ भन्नुपर्दा चाहिँ खासमा चाहिँ कम्पनीकै विषयमा हो। कम्पनीको विषयमा चाहिँ खासै नबोलाउँ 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 जस्तो लाग्छ, तर कता कता फेरि बाध्य हुन्छ कि बोल्नुपर्ने, बोल्नै पर्ने बाध्यता बनाइदिन्छ क्या। यार के बोल्नु कम्पनी विषयमा, आफै काम गरेर हिँडिरहेको छु, आफै बसिरहेको छु काम गरेर जस्तो पनि लाग्छ। अनि फेरि यार कता कता के के गर्छ यिनीहरूको व्यवहार देखेर मलाई बोल्न मन लागिहाल्छ है। किनभने कति साथीहरू चाहिँ जुन विदेश आउनु भएको छ यो कम्पनीमा, जुन कोही आउँदै हुनुहुन्छ, आउने सोच बनाइराख्नु भएको छ, उहाँहरूले चाहिँ प्रायः मेरो भिडियो हेर्नुहुन्छ कि, त्यसले गर्दा पनि कुनै न कुनै जानकारी चाहिँ दिनुपर्छ भन्ने जस्तो लाग्यो। त्यसले गर्दा हुन चाहिँ खासै ठुलो इस्यु, खासै ठुलो के कारण त होइन, त्यही पनि एउटा चाहिँ भन्नुपर्दा चाहिँ कम्पनीमा चाहिँ राम्रो पक्ष र नराम्रो पक्ष चाहिँ प्रायः जहाँ पनि हुन्छ नै होइन। राम्रो मात्रै पनि हुँदैन, नराम्रो मात्रै पनि हुँदैन, राम्रो नराम्रो दुइटै हुन्छ। यहाँ पनि त्यस्तै छ क्या, राम्रो पक्ष नराम्रो पक्ष पनि छ, कति कुरा राम्रो पक्ष पनि छ र कति कुरा नराम्रो पक्ष पनि छ क्या। त्यसले गर्दा चाहिँ आज चाहिँ एउटा सानो मेरै विषयमा, मेरो गाडी चाहिँ आज पम्पको खराबी या पाइपको या फिल्टरको खराबीले गर्दा बिहान लगभग 9 बजेदेखि, लगभग 9 9:30 बजेदेखि नै हो गाडी इयर लिएर बसिरहेको छ कि। अब बिहानै मैले खबर गरेँ, खबर गरिसकेपछि चाहिँ हुन्छ म मेकानिक पठाइदिन्छु भने, तर फरम्यानको कमजोरी त होइन, यो चाहिँ वर्कसप डिपार्टको कमजोरी हो। वर्कसप डिपार्टको फेरि फरम्यान यस्तो छ होइन, अब उसको विषयमा के भन्नु होइन, अब कुनै कुनै कन्ट्रीको मान्छे त्यस्तै हुन्छ। त्यो बेला बिग्रेको गाडी अहिलेसम्म चाहिँ आउने सुरसार छैन क्या, लगभग 3 बज्न थालिसक्यो, अहिलेसम्म आएको छैन क्या। त्यही पनि यो कम्पनीमा चाहिँ गाडी बिग्रियो भने चाहिँ अलिकति बनाउनलाई चाहिँ एकदमै धेरै नै यिनीहरूको होइन यो विषयमा चाहिँ अलिकति के भन्ने, अब कुनै ठुलो समस्या हुनुभन्दा पहिला सानो समस्या हुन्छ, सानो समस्यालाई नै बेलामै बनाएपछि त ठुलो समस्या आउँदैन नि त। तर यिनीहरूले चाहिँ त्यो सोध्दैन क्या, जबसम्म ठुलो समस्या आउँदैन तबसम्म नबनाउने भन्ने यिनीहरूको प्लान टार्गेट त्यही हुन्छ होला सायद। अनि कति पहिला पनि भएको छ यस्तो विषयमा, अहिले पनि त्यही नै हो कि सानो विषय छ तर यिनीहरूले यो विषयमा चासै गर्दैन। जबसम्म ठुलो पम्पै खोलेर पम्पै फेर्नुपर्ने अवस्था आउँदैन तबसम्म यिनीहरूले त्यो काम गर्दैन कि। त्यही नै भइरहेछ, बिहानदेखि बसिरहेको छु। अब हुन त एउटा सानो नर्मल इयर फ्याँक्ने काम हो, इयर त मैले फाल्दै पनि फालिहाल्छु। त्यही पनि अब कम्पनी आइसकेपछि भोलि कुनै केही समस्या आयो भने चाहिँ तैँले गर्दा हो नि त भन्ने टाइपले हुन्छ नि त। त्यसले गर्दा चाहिँ खालि भल्ली छुनु हुँदैन होइन, उनीहरूको अनुमति बिना चाहिँ अब बस्ने हो। हुन त अब छिटो गाडी बनाइदिएर छिटो जान पाएँ भन्ने त्यो कुनै त्यस्तो मतलब छैन, आउँछ बनाउँछ, नबनाए बस्छ, मतलब भएन। त्यही पनि एउटा अब धन्न अहिले चाहिँ जाडो महिना छ, जाडो महिनामा चाहिँ गाडी बिग्रे तापनि खासै त्यति गाह्रो चाहिँ हुँदैन कि, एक ठाउँमै बस्यो चिसो भएर हुन्छ, त्यसले गर्दा खासै समस्या चाहिँ हुँदैन। गर्मी महिना हो भने चाहिँ साह्रै समस्या हुन्छ क्या यदि गाडी बिग्रियो भने चाहिँ, किन एसीको समस्याले। किनभने म गर्मीमा पनि त्यस्तो समस्यामा बसेको छु, किन यही गाडी पनि गर्मी महिनामा बिग्रियो त यदि बिजोग भएर गर्मीमा बसेको छु। अहिले चाहिँ जाडो छ, खासै त्यति गाह्रो त छैन, यो बाहिरै बसिरहेको छु, चिसै छ। त्यही नै हो कम्पनी विषयमा चाहिँ बारम्बार अब नबोलाउँ नबोलाउँ जस्तो लाग्छ। कति कुरा त मैले पहिल्यैदेखि नै बोलेर पनि आइरहेको छु, भनी पनि रहेको छु र फेरि फेरि पनि भनौँ होला कुनै कमी कमजोरी आयो भने त उनीहरू प्रायः कमी कमजोरी त भइ नै हाल्छ। र कतिपय कुराहरू त आफूले बुझेर जानेर पनि देखिरहेको छु, बुझिरहेको छु, त्यही पनि भन्न नआउने कुराहरू पनि हुन्छ, किनभने त्यो कुराले भोलि आफूले नै असर पर्न आउँछ। त्यसले गर्दा चाहिँ प्रायः त्यस्तो कुराहरू चाहिँ भन्दिनँ पनि। कुनै पर्सनली म्यासेजमा पर्सनली उसमा चाहिँ अब भन्नु स्वाभाविकै हो, जानकारी दिनु, तर त्यो कुरा चाहिँ भिडियो मार्फतै युट्युबमा सोसियल मिडियामा चाहिँ हाल्नु राम्रो होइन। त्यसले गर्दा चाहिँ अझै सानो भिडियो बनाउनु चाहिँ कम्पनीको चाहिँ यही नै हो, यस्तो चलिरहेको हुन्छ। अब अलिकता पछिल्लो समयमा आएर चाहिँ अलिकता केही न केही परिवर्तन चेन्ज चाहिँ हुँदैछ। राम्रो पक्ष भन्दा पनि नराम्रो पक्षतिर चाहिँ अलिकति परिवर्तन हुँदैछ। यही नै हो आजको भिडियो। त्यही पनि आज चाहिँ यो प्रकारको भिडियो बनाउन चाहेँ, त्यसले गर्दा यो ठाउँमा यो बाहिर आएर बनाउन चाहेको छु। बनाए पनि कस्तो लाग्छ के लाग्छ होइन, लाइक कमेन्ट गरिदिनु होला। ओके, नेक्स्ट टाइम फेरि नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मलाई बिदा चाहन्छु, नमस्कार।